पेमा छाद्नु, पेमा, पेमा, पेलाई अलि लामो तान्नु होला, पेमा। याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषामा पेमा भनिन्छ। नेपालीमा यसलाई छाद्नु, अङ्ग्रेजीमा टु भोमिट। अब शारीरिक गडबडीको कारणले हुने छाद अवश्य पनि सुखद राम्रो होइन, तर कहिलेकाहीँ भने फेरि बान्ता गरेर शरीरबाट नराम्रो चिजहरू निकाली पठाइने एउटा पुरानो विधि पनि छ। हामी त्यो बारे छुट्टै खण्डमा छलफल गरौँला। तर यहाँ चाहिँ यो पेमा छाद्नु, बान्ता गर्नु, यसको रूप कसरी चलाइन्छ भन्ने बारेमा मेरो कार्यक्रम अगाडि बढिरहेको छ र आज त्यसको एउटा प्रसङ्ग हो। मैले छादेँ भन्दा पेसुङ, पेसुङ। मैले छादेँ भन्दा, म छाद्छु भन्दा पेसुङ, पेसुङ। म छाद्नेछु भन्दा लिम्बू भाषामा पेसुङ, पेसुङ भन्नुपर्छ। तपाईँ एकजनाले छाद्नुभयो भन्दा केबेसु, केबेसु। तपाईँ एकजनाले छाद्नुहुन्छ भन्दा केबेसु, केबेसु। तपाईँ एकजनाले छाद्नु हुनेछ भन्दा लिम्बू भाषामा केबेसु, केबेसु भन्नुपर्छ। उहाँले भनेको एक पुरुष वा एक महिलाले छाद्नुभयो, उहाँले छाद्नुभयो भन्दा पेसु, पेसु। उहाँ छाद्नुहुन्छ भन्दा पेसु, पेसु। उहाँले छाद्नुहुनेछ भन्दा पेसु, पेसु। अब केही आदरार्थी वाक्यहरू हामी अनुरोध, आज्ञा, निर्देशन दिँदाखेरि निकालिने बोली। पेसे, एकजनालाई भन्नुपर्दा पेसे छाद्नुहोस्, पेसे छाद्नुहोस्, पेसे छाद्नुहोस्। दुईजनालाई छाद्नुहोस् भन्दा मैले अघि भने छाद्नु कहिलेकाहीँ स्वास्थ्यको लागि राम्रो कुरा पनि हो, मैले अघि भनेको थिएँ। दुईजनालाई छाद्नुहोस् भन्दा पेसेच्छे, पेसेच्छे। दुईभन्दा बढी मानिसहरूलाई छाद्नुहोस् भन्दा पेसेम्मे, पेसेम्मे।